नेपाली स्टाइल कफी किन नबनाउने? आज चाहिँ मलाई कफीमा लागेका सबै साथीहरूलाई अनुरोध गर्न मन लाग्यो। जस्तो हामीहरू बाहिर घुम्न जान्छौँ होइन, हामीले देखिरहेको छौँ नि भियतनामिज कफी छ, काँचो अन्डा राखेर बनाउँछन्। त्यसपछि इभन हाम्रो छिमेकी देशमा साउथ इन्डियन स्टाइलको कफी छ, छुट्टै तरिकाले पकाउने बनाउने छ, टर्किस कफी भनेर भन्छौँ। मेरो यसो दिमागमा आयो कि हामीले नेपाली स्टाइल कफी किन नबनाउने? अब नेपाल पनि त ग्लोबल मार्केटमा त अगाडि आइसकेको छ, आउँदैछ, त्यसले गर्दा किन why not Nepalese coffee as a drink? अब त्यो बनाउँदाखेरि म साथीहरूलाई के अनुरोध गर्न मन लाग्यो भने एउटा नेप्लिज एउटा कुनै नाम दिउँ, त्यो नाम हाम्रो जस्तो एउटा हेरिटेजको कुरा हुन सक्ला, कल्चर मिक्सअप गर्न सकेला अथवा लोकल स्पाइसेसहरू ब्लेन्ड गर्न सकेला। नाम मात्रै होइन कि नेपाली नाम मात्रै राखिदिएर कफी त्यही लाते बनाउने लातेलाई नेपाली नाम दिने भने होइन, स्पेसल युनिक ड्रिङ्क्स हुनु पर्यो नेपालको कफीको होइन, ताकि संसारभरि जहाँ लगेर पनि यो कफी खुवाउँदाखेरि ए यस्तो रहेछ, नेपालको लोकल स्पाइसेसहरू युज होस्, त्यसमा केही प्योर नेपाली हाई क्वालिटीको कफी युज हुनु पर्यो। कुनै एउटा धर्म संस्कृति सम्प्रदाय भन्दा पनि ओभरअल नेपाललाई रेजोनेट गर्ने, नेपालीको भावनालाई चाहिँ रेजोनेट गर्ने त्यो खाले चाहिँ नाम हुनु पऱ्यो कि। मलाई अहिले यसो यो कुरा गर्दा गर्दै के याद आएको छ भने एकचोटि मेरो कफीको एकजना साथी हुनुहुन्छ, one of the very profound names in coffee, Ashish Adhikari. उहाँ चाहिँ फाउन्डर, रेड मड कफीको फाउन्डर पनि हुनुहुन्थ्यो। अहिले कफीमा कति एक्टिभ हुनुहुन्छ के छ मलाई थाहा छैन। उहाँले एक ताका नेपाली चिनो भनेर राखे जस्तो लागेको थियो मलाई। त्यो नेपाली मलाई खुब मन परेको थियो त्यतिखेर। त्यस्तै खाले अथवा अहिले मेरो दिमागमा एउटा दुईवटा नाम आइरहेको छ कि जस्तो हिमालयन मोका हुन सक्ला अथवा हिमालयन ब्रु हुन सक्ला, एउटा गोर्खा ब्रु हुन सक्ला। नेपाली चिनो पनि असाध्यै राम्रो नाम भयो होइन। त्यसमा हेरिटेज जोडिनु पर्यो, हाम्रो कल्चर जोडिनु पर्यो, अनि नेपाली टेस्ट एउटा जोडिनु पर्यो होइन। मान्छेहरूले चाहिँ वाह, हामी सबै नेपालीले पनि बाहिरको मान्छेले पनि आहा त्यो नाम सुन्दाखेरि नै नेपाली पहिचान, नेपालीपन आओस् कि, त्यस्तो खाले एउटा नेपाली कफी डेभलप गरौँ न।